हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज हामी बसन्तपुर दरबारमा वरिपरि छौँ। हामी यहाँनिर यसरी बसन्तपुर दरबार हेर्दैछौँ। यो बिल्डिङ यो बनेर अहिले यति राम्रो भएको छ। यतापट्टि यो बसन्तपुर दरबार चाहिँ मलाई काठमाडौँको सबैभन्दा मनपर्ने ठाउँ लाग्छ कि। यहाँ चाहिँ यस्तो धेरै आर्ट हेर्न पाइन्छ, यो कला हेर्न पाइन्छ। यहाँनिर यो पछाडिपट्टिको भवन हेर्नु न, यो काठको यो यसमा यो मूर्तिहरू बुट्टाहरू यस्तो राम्रो कुदाएको छ। म त हेरेको हेरेँ भएँ एकछिन, धेरै बेर हेरिसकेपछि हजुरहरूलाई पनि देखाउँदैछु। अलि परबाट यस्तो छ। हाम्रो यहाँ सक्षम पनि हेर्दैछिन्, यहाँ के के छ भनेर हेर्दैछिन्। के रहेछ सानो, के के रहेछ है? आहा, हेर त। मलाई चाहिँ यहाँ भूतको मास्क चाहियो रे। अब भूतको किन मास्क लानु पर्यो? लग्ने भए भगवान्को लग न। काठमाडौँ आएको बेलामा एकपटक यो बसन्तपुर नगइकन फर्क्यो भने चाहिँ अधुरो जस्तो लाग्छ मलाई। त्यही भएर एकैछिन भए पनि हामी बसन्तपुर दरबार आइपुगेका छौँ। एकैछिन यहाँ हेर्छौँ, डुल्छौँ, घुम्छौँ। हजुरहरूलाई पनि म देखाउँदैछु। अब सक्षमलाई फेरि यहाँ जे देख्यो त्यही किन्नुपर्छ क्या। अहिले पछि किन्ने, आऊ आऊ आऊ, यता झन् धेरै छ, आऊ त हेर्दै जाने आऊ। सक्षमलाई चाहिँ यो हेर्न मन लाग्यो, मूर्ति छुन मन लाग्यो, टोक्छ कि भनेर डराइ पनि रहेको थियो। टोक्यो कि टोकेन सानो? ल हामी बसन्तपुर दरबार आइपुग्यौँ हो नि। एकपटक ऊ त्यो सिँढीमा पनि गएर हामीलाई बस्न मन लाग्छ, जहिले पटक आएर नि एकछिन बस्छौँ। अनि यहाँको आर्ट ग्यालरी ए छ, ऊ उतापट्टि छ आर्ट ग्यालरी।
अस्ति एक दिन पशुपति लग्थेँ, आज त भएन नि भनेर बिहानै भने बिहानै आउनु पर्यो।
हामी आर्ट ग्यालरीतर्फ अघि बढ्दैछौँ।
न आउँछु त्यो पनि घुम्नलाई, कतै घुम्ने कि छैन हो, सब बच्चा सानो लिएर
अब आर्ट ग्यालरीमा गएको फेरि छलछल मनपर्ने हो कि नपर्ने हो?
ऊ त्यहाँबाट भित्र होइन। ए हो कि यहाँ हो कि यतातिर हो।
सक्षम बसन्तपुर हो है यो। कस्तो लाग्यो बसन्तपुर? यसलाई के बसन्तपुर के नपुर, देखाऊ देखाऊ। सक्षमको पहिलो भिजिट पनि हो है यो बसन्तपुर दरबार। ओ दङ्ग परिरहेछ, धेरै मान्छे, भिडभाड, अचम्म मानिरहेछ। यो आर्ट ग्यालरीमा चाहिँ म पोहोर साल 13-14 वर्ष 15 वर्षपछि आएको थिएँ। आज यस्तो छ। म यो आर्ट ग्यालरीमा नेक्स्ट टाइम आउँछु। अहिले चाहिँ हामी यतापट्टि नै जान्छौँ घुम्नलाई। ल यहाँ आर्ट एन्ड क्राफ्ट पनि हेरौँ। यो हातले बनाएको है, यो त महँगो हुन्छ होला है, के हुन्छ?
खै महँगो हो कि सस्तो हो?
तपाईँले बनाउनु भएको त होइन?
गर्लफ्रेन्डले बनाएको, बुढीले बनाएको, हजुरआमाले बनाएको,
आहा, ल गर्लफ्रेन्डले बनाएको कुन चाहिँ हो?
हो चराहरू,
गर्लफ्रेन्डले बनाएको चराहरू, गर्लफ्रेन्डले बनाएको, बुढीले बनाएको
बुढीले बनाएको घरहरू।
घरहरू। ए गर्लफ्रेन्ड भने चाहिँ उडेर जाने, घर भने बसिरहने होइन?
तपाईँलाई कुन मन पर्यो त? गर्लफ्रेन्डको घर मन पऱ्यो कि बुढी मन पर्यो?
मलाई घर मन पर्यो, मलाई घर मन पर्यो, घर मन पर्यो, घर बनाउँछ नि त, कति राम्रो कुरा।
बुढीले घर बनाउँछ नि त, त्यही भएर गर्लफ्रेन्ड र चरा उडेर जाने भयो।
यो घरवालालाई कति पर्छ भन्नु त?
2200 पर्छ।
दुइटै सेम साइज होइन? उयो ठुलोलाई हो?
होइन, ठुलो अलग, ठुलो अलग हो,
ए हामीले यसलाई कसरी राख्ने त?
वालमा भित्तामा राख्नु
फ्रेम हाल्नु परेन?
पर्दैन।
ए कस्तो राम्रो हातको काम है। म पेन्टिङ हेर्न थालेँ, छवि सर र बाबु मलाई छोडेर कहाँ जानुभयो कहाँ जानुभयो, म खोज्दैछु। ए मैले देखेँ, मेरो क्यामेराले ठ्याक्कै भेट्यो।
सक्षमलाई के चाहियो अब रुँदैछ, उसको डिमान्ड यति धेरै हुन्छ यो सामान देखेपछि।
त्यो टाइगर लग्ने?
त्यही हो चाहिएको। कुन
एउटा टाइगर
धेरै लान त दिनुहुन्न, एउटा मात्र लान दिनुहुन्छ। सक्षमलाई यहाँ सामान देखेपछि यतै किन्न मन लाग्यो। पर यहाँ मान्छे फर्काएर ल्याएर रोएर हामीलाई। सक्षमले हामीलाई बसन्तपुर दरबार पनि घुम्न दिएन, रुवाबासी गरेर भूत मास्क चाहियो रे, के के चाहियो रे भनेर। अब त्यो कहाँ पाइने हो त्यो खोज्दै खोज्दै हिँडिरहेछौँ हामी। फेरि हामी यो बुट्टै बुट्टा भएको दरबारको मुनि आइपुग्यौँ। यो चाहिँ म्युजियम पनि हो। हजुरहरू त्यो म्युजियमभित्र गएर हेर्नु भएको छ कि छैन, मैले हेरेको छु। यहाँ चाहिँ राजदरबारका परिवारका राजाहरूका जन्मेदेखिका पछि राजा हुने बेलासम्मका सामग्रीहरू राखिएको छ। राम्रो छ। एक दिन यसको लागि मात्रै छुट्याउनुपर्छ। सक्षम भूत मास्क खोज्दैछ। मलाई बसन्तपुर दरबारको त्यो दर सिँढीमा बस्न मन थियो, किन बस्न पाइएन। यो चाहिँ हाम्रो रुम। सक्षमले आज हामीलाई यति सतायो, यति सतायो, यति सतायो, न बसन्तपुर दरबार घुम्न दियो, झगडा गर्यो, यति झगडा गर्यो, रोयो करायो। भर्खर हामी रुममा आइपुग्यौँ। सक्षम र म चाहिँ अहिले रुममा आएर रेस्ट गर्दैछौँ। आज सक्षमले हामीलाई बसन्तपुर दरबार राम्रोसँग घुम्न दिनु भएन। उहाँलाई लाखे मास्क चाहियो अरे मुखमा लाउने, त्यो मास्क हामीले न्यु रोडभरि खोज्दा पनि भेटेनौँ। चाहिँ भोक लागेर पनि रहेछ उसलाई चाहिँ यता होटलको खानाहरू त्यस्तो खाइरहेको छैन। भोक लागेपछि रोयो, रोएपछि हामी घुम्न डुल्न पाएनौँ, फर्केर आयौँ। अब चाहिँ नेक्स्ट टाइममा हामी सक्षमलाई चाहिँ नलिएर आउने भनेर सोचिरहेका छौँ। अब सक्षम अनि
जानु त जानु,
ल्याउने भएर ल्याउने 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 जिस्काइदिएको है। र अब चाहिँ हामी एकछिन आराम गर्छौँ। हजुरहरूलाई एकदम बसन्तपुर दरबार घुम्न आउन मन लागेको थियो, मलाई देखाउन मन लागेको थियो, आर्ट ग्यालरी जान मन लागेको थियो। अब सक्षमलाई निन्द्रा लागेको छ, सक्षम सुत्छिन्, सुतेर उठिसकेपछि अनि फेरि हामी यताउति जान्छौँ। होइन भनेदेखि चाहिँ हामी नेक्स्ट टाइममा जाँदाखेरि अब सक्षमले झगडा गर्यो भने पुलिसलाई बुझाइदिने भनेको छौँ हामीले सक्षम। अब सक्षमले आफ्नो बानी सुधार्नुपर्छ अनि त्यसपछि मात्रै घुम्न लैजाने हो सक्षमलाई।
जानु त फेरि उता। म बोलेको छैन, म बोलेको छैन, म बोल्नु।
होइन होइन, म बोलेको छु, I'm sorry, I'm sorry, sorry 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 sorry, सक्षमलाई रिस उठ्यो। ल हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा हुने नै छ। हजुरहरूको दिन शुभ रहोस्, बाई। अब चाहिँ म सक्षमलाई फकाउनपट्टि लाग्दैछु।